गुरु, अब एकदमै हामीले धेरै नै भविष्यवाणी गरिसकेका छौँ र अर्को अलिकति भारततिरको कुरा गरौँ। चुनाव हुने हल्लाहरू एकदमै छ, भारतको चुनावको बारेमा के भविष्यवाणी गर्नुहुन्छ?
ओहो, चुनाव आइसक्यो भारतमा है।
हजुर।
मैले एउटा कुरा भनेको थिएँ, मलाई चाहिँ ठ्याक्क मलाई कस्तो भित्रदेखि आयो भन्नु होला भने नि, मैले भनेको छु नि, जस्तो यो जग्गा लग्नको कुरा पनि गरेँ, ग्रहले जस्तो यी एयरपोर्टमा घटनाको कुरा गर्दाखेरि पनि मैले त्यतिखेर पनि भने ए एयरपोर्टै भन्ने हुँदैन होइन, यताउता अन्त पनि हुन्छ, नेपालमै भन्ने पनि हुँदैन होइन।
हजुर। हजुर।
त्यो ग्रहले इफेक्ट गर्ने है, त्यो डिग्री जुन जुन ग्रह जुन जुन डिग्रीमा छन्, जस्तो यो जग्गा लग्नले अब 76 सालको जग्गा लग्नले नेपाल भारत अलिकति नेपालको पूर्व पश्चिम अलिकति उत्तर सबैतिर भेट्छ यसले होइन, लगभग लगभग यो एसियाको केही ठाउँहरू भेट्न आउँछ होइन, त्यो असर गर्छ भने जस्तै मैले चाहिँ ठ्याक्क यो चाहिँ नेपालको चाहिँ त्यो जुन हल्ला चल्यो त्यति बेला मैले यसो ख्याल गरेँ, यसको त असर त भारतलाई पनि आउँछ होइन, कुनै खालको चाहिँ दुर्घटनाको पर्द कन्डिसन त आउन सक्छ भन्ने मलाई ठ्याक्क क्लिक भयो। अनि नभन्दै चाहिँ भारतले चाहिँ पाकिस्तानमाथि हान्यो होइन, पहिला उताबाट यता के भयो, के घटना घट्यो, अझै पनि त्यो कुराहरू छ।
हजुर, पछिल्लो समय।
र अब तपाईँले भन्न खोजेको प्रश्नको उत्तरमा चाहिँ जाँदाखेरि नरेन्द्र मोदीजीको
हजुर।
चुनावमा सफल हुने चाहिँ निश्चित छ, तर कठिनाइ असाध्य छ।
हजुर।
उहाँले जुन जुन तरिकाबाट चाहिँ भनौँ न इन्डिया मात्रै नभएर विश्व मोदीमय भएको थियो नि, त्यो मोदीमयको चाहिँ जुन एउटा स्ट्यान्डर्ड चाहिँ अवस्था छ त्यसलाई चाहिँ कायम राख्नलाई मोदीलाई धेरै धौधौ छ अहिले है।
हजुर।
चुनाव जितेर सरकारमा पनि गएर अनि त्यसपछि लगभग यो अहिले 19 चल्दैछ, 20 को पनि 2-4 महिनापछि बाट चाहिँ अनि बल्ल मोदीले असली रूपमा मोदीले आफूले चाहे जस्तो चाहिँ के अरे काम गर्न सक्नुहुन्छ इन्डियामा।
हजुर, छोटो समयको लागि चाहिँ उहाँको ग्रहमा
त्यो चाहिँ उहाँ छोटो समयको लागि चाहिँ उहाँको लागि एकदम दाँतबाट पसिना झार्ने खालकै अवस्था छ अहिले।
बडो चिन्तित अवस्था नै भनौँ। हजुर।
यति भनौँ, किनभने विदेशको मामला छ, किन हामी धेरै गनाउँ होइन, उहाँका ज्योतिषीहरूले हेरिराख्नु भयो होला होइन।
हजुर।
अब यो तपाईँको यो मिडिया मार्फत यो कुरा पनि बरु जाओस् त्यहाँ, नेपालको ज्योतिषीले नि यस्तो भने रहेछ भनेर जाओस् होइन।
हजुर। हजुर। हजुर, किनभने तपाईँको यो ज्योतिषी जुन भविष्यवाणी धेरै नै पछिल्लो समयदेखि हाम्रो यो वीरेन्द्र हाम्रो राजाको जुन देहावसान भयो त्यो अगाडिदेखि नै धेरै कुराहरू पछिल्लो समयदेखि मिल्दै आएको कारणले गर्दा भारतको विषयमा नै अलिकति जोड्न मन लागेको मात्रै हो।
ठिक छ।
अब।